त चाहिँ त्यहाँ कसरी गइस् त? त्यो नाङ्गो झारमा त्यो लुगा नलाइकन त्यो केटाले कन्ट्याक्ट नगरे त कसरी गइस् त भन त? हँ?
म आफैले कन्ट्याक्ट गरेको उसलाई।
त्यो साले कुत्तालाई यता देखा त, यता निकाल त। मलाई त्यहाँ मुखले बोल्दा हुन्छ, यता बाहिर निकालेर प्रत्यक्ष कानुन यो मेरो अनुहार देखाउनु, अनुहार निकाल्ने। मेरो शिर उभ्याओस्, मेरो शिर चाहिँ झुक्नु न, मैले शिर जसरी भए पनि मेरो शिर जस्तो थियो त्यस्तै बनाउनु पर्छ, ढोकाउनु पर्छ। बिरु सर, अब खलासीले मेरो बुढी लगो होइन?
हजुर हजुर। फेरि लगो?
भैँसी बेचेको पैसा नि मलाई खर्च गर्नुभयो अरे।
भैँसी बेचेको छु, सुन चाँदी सबै मेरो निकाल। के गर्न चाहने भन छिटो, नत्र भने म
हामी त बिहे गर्न चाहने हो।
बिहे गर्न चाहने भने आऊ। जहिले तहिले त्यही केटासँग बोलिराख्ने, त्यही केटासँग हिँडिराख्ने, त्यही केटासँग तेरो मन गइराख्ने भने तँसँग कस्तो व्यवहार हुन्छ भन त? तँलाई मैले के भनेको थिएँ त्यतिखेर? किन गएको फेरि? कता गयो?
यही छ होला, बोला न।
यता निक्लिन। बिरु सर, अब खलासीले मेरो बुढी लगो होइन?
हजुर हजुर। फेरि लगो? खलासीको नाम के रे?
त्यो सुमन तामाङ भन्नेले होइन, त्यसलाई अब झट्टै यहाँ बोलाइदिनुहुन्छ कि म कि कानुनी प्रतिक्रियामा जाउँ त भन्नुहोस्।
अब बोलाइदिन्छु म, अनलाइनमा कुरा गराइदिन्छु, तपाईँहरू दुईजना अनलाइनमा कुरा गर्नु होइन। त्यसपछि त नि अनलाइनमा कुरा गरेपछि अब के भन्छ उसले, त्यो सबै थोक गरौँ हुन्छ।
अब ऊ
तपाईँको जारसँग पनि म अनलाइनमा कुराकानी गराउँछु,
तर उसलाई के भएर चाहिँ ऊ यत्रो बेरसम्म किन अडिएको त भनेर चाहिँ के भएर हो?
त्यो अब सोध्नु अहिले सबै ल।
बिरु सर, अब खलासीले मेरो बुढी लगो होइन?
हजुर हजुर। फेरि लगो? खलासीको नाम के रे?
त्यो सुमन तामाङ भन्नेले होइन, त्यसलाई अब झट्टै यहाँ बोलाइदिनुहुन्छ कि म कि कानुनी प्रतिक्रियामा जाउँ त भन्नुहोस्।
अब बोलाइदिन्छु म, अनलाइनमा कुरा गराइदिन्छु, तपाईँहरू दुईजना अनलाइनमा कुरा गर्नु होइन। त्यसपछि त नि अनलाइनमा कुरा गरेपछि अब के भन्छ उसले, त्यो सबै थोक गरौँ हुन्छ।
अब ऊ
तपाईँको जारसँग पनि म अनलाइनमा कुराकानी गराउँछु,
तर उसलाई के भएर चाहिँ ऊ यत्रो बेरसम्म किन अडिएको त भनेर चाहिँ के भएर हो?
त्यो अब सोध्नु अहिले सबै ल। सुमन,
हजुर।
त्यो तेर्सो पार है, म तिमीहरूको यहाँ अनुहार निकाल्छु, मेरो पनि निकाल्छु अहिले क्यामेरामा। यहाँ म तिमीहरूको जार ल्याइदिएको छु है। यो कोल्टे पारा त नानी, फोन यस्तो पारा ल। सुमन कहाँ छ?
यहीँ हुनुहुन्छ।
ए सुमन ती छ। भिडियोमा आउन लन्ठुहरू,
भिडियो अन गर्नु नि तपाईँले।
म त गरिहाल्छु, तिम्रो बुढा देखाइदिन्छ अब यहीँ। तिमीहरूको ल्याऊ यहाँ अनुहार, बुढासँग हेर यहाँ, बुढा आयो छोरा बोकेर, यहाँ यसरी बोकेर, खोइ कसरी बोकेर यहाँ बोल्ने, एकछिन है यसरी होला। ओहो बुढाबुढी हो, तिमीहरूको उल्टी पार न क्यामेरा यता। ओ छोराले ममु भन्दैछ। ओ ल ल ममु हो, यो यसमा बोल न, यसमा समाउन समाएर बोल एकछिन भाइ, नगर है एकछिनै हो, त्यसरी छेलिन्छ।
के बोल्नु म?
Mummy mummy
तिमीहरू आउने कि के गर्ने
ल बोल है तिमीहरू।
भन् छिटो। हँ,
के गर्नु? के गर्नु?
तिमीहरू यहाँ आउँछौ कि मैले के गर्नुपर्ने?
चिया ल्याउ त मलाई।
हँ,
के गर्नु पर्ने?
खोइ कहाँ छ त्यो निकाल, त्यसलाई यता निकाल न,
बोल्नु न मसँग।
होइन, पहिला बुढीसँगै बोल न त, अनि त्यहाँदेखि दुईजनासँग।
त्यसलाई यता निकाल्न पहिले। तँ के गर्न चाहन्छस् लु भन् एउटा कुरा छिटो।
है।
म डिभोर्स दिनु मलाई।
म डिभोर्स दिनु?
मैले कतिचोटि, दुईचोटि म फर्केर गएँ नानीहरूको माया लागेर। तपाईँले म केही गर्दिनँ भनेर त्यसो भनेर त्यहाँदेखि त्यसो गरेर लानुभयो अनि दिनैपछि टक्कर दिएपछि को बस्नु?
तैँले त्यो गएर त्यो खेतमा गएर फोन गरेर मजाले फोन लगेर खेतमा गएर फोन खोजेर ल्याएर मैले अहिले भर्खर त्यो भाउजूलाई यो संसार सबै सकिएको छ। अब आफै विचार गर, होइन मेरो गल्ती छ भने मैले फोन गरेर त्यो केटासँग सबैले रेकर्ड राखेका छन्, थाहा छ?
कोहीले त।
तैँले त्यस दिन
कहिले बोलेको थिएँ?
सकेपछि तैँले मलाई त त्यहाँ ढाँटिस् भने त ढाँट्छेस्।
होइन, फोन चाहिँ कहिले गरेको थिएँ मैले?
बाबा
तपाईँलाई
बाबा चप्पल झाड बाबा।
म राम्रो मुखले भनिरहेको छु,
आरोप चाहिँ नलगाउनु नि।
त्यो कहाँ छ भन्, के गर्न चाहने भन छिटो, नत्र भने म
हामी त बिहे गर्न चाहने हो।
बिहे गर्न चाहने भने आऊ। फेरि रन्डीको भान मलाई रिस उठ्यो भने नि, फेरि मैले धेरै अस्ति पनि भनेको छु नि म्या, यसरी बोल्नु हुँदैन होइन कि, खुन पिउँछु अब मलाई रिस उठेको छ भने।
त्यसरी बोल्नु हुँदैन क्या, त्यसरी बोल्नु।
फेरि अस्ति कतिचोटि मैले माफ गर्नु भन्दाखेरि त्यत्रो गर्दाखेरि तैँले के गरेर ढोकेको थिइस्, अहिले के हो पारा भन त? हँ?
त्यस्तो कुन
आफूले उयो के अरे फिर्ता गरेर लगिसकेपछि उसको कुरा तपाईँले जतिखेर किन निकाल्नुहुन्छ त?
यो कुरा गर्नु पर्यो।
तपाईँले निकालेको हो दिनै पछि तपाईँले कुरा निकालेको हो होइन?
तँलाई दिनै पछि निकाले पनि, दिनै पछि निकाले पनि, जे गरे पनि तिमीहरू यहाँ आउँछौ भने आओ, तिमीहरूलाई जिम्मा लगाइदिन्छु।
अहिले आफै आफै ठुल्ठुलो।
मैले तँलाई भनेको पनि थिएँ त अस्ति नै पनि, तिमीहरू दुवैजना यहाँनिर आओ, तिमीहरूलाई यति आउनु मन छैन भने म जे पनि गर्न सक्छु। फेरि
मैले लु के के चाहिँ बेचेर खाएर पैसा कहिले चाहिँ लु भैँसी बेचेको पैसा नि मलाई खर्च गर्नुभयो अरे।
भैँसी बेचेको छु, सुन चाँदी सबै मेरो निकाल अब, किनभने तैँले खोजेकै रहेछस्।
केमा खर्च गर्नुभयो?
थपकन तँ यहाँनिर आउँछौ भने आइज, होइन आउनु सक्दैनस् भने म जे गर्नु सक्छु म गर्छु अब, बुझिस्?
होइन, सुन चाँदी चाहिँ भैँसी चाहिँ मैले कहिले लगेर बेचेर खाएँ लु भन्नु।
मान्छे निकाल्छु नि त म, ऊ भाइ छ सब देखिहाल्छ। तैँले हस्पिटल गएको, कहाँ गएको थिइस्, के गरेर आएको थिइस्, सबै प्रमाण छ मसँग, थाहा छ? तँ यतिसम्म चलिसकेको रहेछस् कि तँलाई म प्रमाण निकालेर देखाउँछु।
प्रमाण।
तँ यहाँ
भिडियो निकाल्छु यता यता यस्तै।
त जति सक्दो यहाँ आइस् भने आइस, आइनस् भने तिमीहरूलाई आकाश पताल जसै खोजेर पनि म के गर्नुपर्छ मेरो फेरि मेरो मैले धेरै भनिसकेको छु। तिमीहरू कहाँ छौ भन्,
धनकुटा।
कसकोमा?
छ नि अब कता कता।
अलि राम्रो बोले, म भन्दैछु नि फेरि।
मेरो माया लाग्दैन भन्नु नि।
तपाईँले राम्रो व्यवहार गर्नु पर्यो त म राम्रो बोल्छु त।
तैँले जहिले तैँले त्यही केटासँग बोलिराख्ने, त्यही केटासँग हिँडिराख्ने, त्यही केटासँग तेरो मन गइराख्ने भने तँसँग कस्तो व्यवहार हुन्छ भन त? हँ?
कहिले चाहिँ म गएँ त? तपाईँले त्यहाँदेखि छुट्याएर लगेदेखि म उसँग बोलेको थिएँ, गरेको थिएँ, तपाईँले देखेको थियो एकचोटि म बोलेको?
तँ चाहिँ त्यहाँ कसरी गइस् त? त्यो नाङ्गो झारमा त्यो लुगा नलाइकन त्यो केटाले कन्ट्याक्ट नगरे त कसरी गइस् त भन त? हँ?
म आफैले कन्ट्याक्ट गरेको उसलाई।
अनि किन गरेको त?
तपाईँले कुटेर म आइसकेपछि नि म आफैले कन्ट्याक्ट गरेको।
अनि कन्ट्याक्ट गरेको भने जान त, आइज न त यहाँनिर, तँ जिम्मा लगाइदिन्छु त मासाला, के गर्नु तँलाई म छोडिदिएको, अब यहाँ आइज थपकन।
म आउँदिनँ, बरु झुन्डेर पो मर्छु।
मर कि बाँच, तर यहाँ आइज। मेरो पनि बाटो, मैले पनि बाटो तँलाई पनि म आखिरीमा तेरो पनि बाटो लाग, म पनि मेरो बाटो लागेर मेरो गरी खान्छु।
तपाईँको मुखले ठुल्ठुलो स्वर हुँदैन, हेर्नु। मैले जे जस्तो भए पनि नानीहरूको सबैको माया लागेर म फर्केर दुईचोटि म आएको थिएँ।
तँलाई माया लाग्ने भए यहाँ सुन,
दिनै पछि उसकै कुरा निकालेपछि को चाहिँ बन्न सक्यो भन्नु त आफै। दिनै पछि तपाईँले त्यसकै कुरा गर्ने, त्यहीसँग गर्ने, त्यहीसँग घरि फोन गरेर के अरे 5 लाख रुपियाँ दिएर लैजा भन्ने।
तेरो माया त सुन, यहाँ मेरो कुरा सुन, यहाँ सुन मेरो कुरा। तँलाई मैले के भनेको थिएँ त्यतिखेर, किन गएको फेरि, कता गयो?
त्यही छ होला, बोल न,
यता निक्लिन, यहाँ सुन है मेरो कुरा,
बोल भन्नु बोल भन्नु नि, निक्ली भन्नु बाहिर।
राम्रोसँगले त बोलिस् भने तेरो मनमा के छ भन, यहाँ लुस राम्ररी कुरा, के भएर तिमीहरू नआएको भन्।
हात होला
म त तपाईँसँग बस्दै बस्दिनँ, म उसँग आइसक्यो न, मैले नगरेको न गल्ती मैले दुई दुई तिन तिनचोटि गरेको हो।
अँ अँ
अब चाहिँ म उसँग छुट्दिनँ पनि, म उसँग बस्छु, म तपाईँसँग बस्न सक्दिनँ।
अँ अँ
नानीहरूलाई बरु मलाई दिनुहुन्छ भने दिनु,
अँ अनि अरू?
नानी दिन्छौ त तिम्रो बुढीलाई?
तपाईँको मर्जी हो त्यो दिने नदिने त।
अनि अरू भन्न, अरू के के भन्नु छ भन्, सबै कुरा भनिसक। अनि अरू?
छोरा बोकेर बोला, छोरा बोकेर बोला, माथि जुरुके बोल।
मलाई राम्रोसँग गरी खान दिनु, तपाईँले पनि बिहे गर्नुहुन्छ होला एक दिन एक दिन।
अरू भन्, अरू भन्
कुरा सकेन बुढाबुढीको, के गर्ने, कहिले आउने, बोलाउन बुढीलाई
छिटो। कहिले आउने त लु भन्न त छिटो।
डिभोर्सको लागि।
अब पैसा छैन हामीसँग, अब पैसा कमाएर अनि आउँछौँ।
त्यो साले कुत्तालाई यता देखा त, यता निकाल त। मलाई त्यहाँ मुखले बोल्दा हुन्छ, यता बाहिर निकालेर प्रत्यक्ष कान यो मेरो अनुहार देखाउनु, अनुहार निकाल यहाँ, यता छोड, एकछिन बोल्न दे, छोड।
छैन यहाँ, छैन यहाँ उता गई, उता परेर।
जान्ने नहुने फेरि एकैछिनमा फेरि नार्छेस्
न त।
त, किन नार्दैछस्?